उद्धार त पाएको तर सुधार नपाएको विश्वासी। यो कुरामा म धेरै साल अल्झिएँ र मेरो प्रश्न पनि थियो कि हाम्रो परमेश्वर सक्षम हुनुहुन्न र, उहाँ शक्तिशाली हुनुहुन्न र, कि यो संसारको परिस्थितिले उनीहरूलाई उद्धार चाहिँ पाएको तर सुधार नभएको अवस्थामा सधैँको निम्ति राख्नु सक्छ र? आज हामी यो विषयमा छलफल गर्नेछौँ। हामीले उद्धार यस अनुग्रह र सत्यतामा पाएको हौँ र यो केसमा एफिसी 2:8 र 9 हामी पाउँछौँ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छौ। अनुग्रहबाट विश्वासबाट, दुईटा कुराको म्याटर छ, अनुग्रह विश्वास। कतिले भन्छ अनुग्रह चाहिँ माथिबाट आयो, विश्वास चाहिँ हामीले गर्यो। अनुग्रह पनि उहाँले नै दिनुभयो, विश्वास पनि उहाँले नै दिनुभयो र दुईटा कुराले हामीले उद्धार पायो। र यो तिमीहरू आफैबाट होइन, र यो परमेश्वरको वरदान हो, उहाँले हामीलाई उपहार दिनुभएको। अनि 9मा भन्छ कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। यो कुरामा धेरै मान्छेहरू अन्यलमा छन्। कति मान्छेले चाहिँ के सोच्छन् भने अब जे पायो त्यो गर्दा हुने रहेछ, किनभने कर्मको आधारमा त रहेन रहेछ, विश्वासद्वारा अनुग्रहद्वारा वरदान रहेछ परमेश्वरको। सो हामीले उद्धार पाइसकेको छौँ र हाम्रो कर्मको आधारमा होइन, हामीले राम्रो काम गर्नु पर्दैन। व्यभिचार गर्दा पनि हुन्छ, या ढाड्दा पनि हुन्छ, लुट्दा पनि हुन्छ, टुनामुना गर्दा पनि हुन्छ, खुट्टा तान्दा पनि हुन्छ, अरूलाई क्षमा नदिँदा पनि हुन्छ, अरूको विरोधमा बोल्दा पनि हुन्छ, जे पाए त्यही गर। किनभने हामीले उद्धार पाएको कर्मको आधारमा होइन, अनुग्रहद्वारा विश्वासद्वारा भन्ने उनीहरूको विश्वास छ। तर म आज तपाईँलाई भन्न चाहन्छु, यो शैतानको झुट हो। पानी पिउँदा हाम्रो प्यास मेटिन्छ र जाडोमा ज्याकेट लगाउँदाखेरि जाडो हट्छ भने त्यसो भए त्यो उद्धारले परिवर्तन किन नआएको? यस, हामी अनुग्रहद्वारा विश्वासद्वारा हामी बाँचेको हौँ, हामीले उद्धार पाएको, यो उहाँको वरदान हो, कामहरूद्वारा होइन। तर कामहरूद्वारा होइन भने बित्तिकै त्यो उद्धारको इफेक्ट खोइ? घामको तल हामी जाँदाखेरि हामीलाई तातो महसुस हुँदैन र पानीमा हाम्रो हात चोपाल्दाखेरि हाम्रो हात भिज्दैन र? त्यसको मतलब उद्धार हामीले अनुग्रहद्वारा विश्वासद्वारा उहाँको वरदानद्वारा पाए तापनि त्यो उद्धारको फल त हुनु पर्यो। सो उद्धारको फल चाहिँ के हो? अब यो कुराको लागि कम्प्लिट सत्य पाउनुको लागि तपाईँले एफिसी 2:8 र 9 मात्र पढेर नबस्नु होला, अलिक तल पनि हामी जानुपर्छ। 10 पद यहाँ यसो लेखेको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हो। 8 र 9 स्पष्टसँग भनेको छ, अनुग्रहद्वारा विश्वासद्वारा उहाँको वरदानद्वारा हामीले उद्धार पाएको, यो हाम्रो कर्मको आधारमा होइन। यो मान्छु म 100% राइट हो। तर उद्धार पायो र सुधार पाएन भन्नु चाहिँ गलत हो, किनभने त्यो उद्धारको एफेक्ट हुन्छै हुन्छ। उद्धार पाएकोलाई पावलले भन्छ एफिसी 2:10 पदमा, किनकि हामी असल कामहरूको निम्ति ख्रिस्ट येशूमा सृजना गरेको उहाँका हातका सिप हो। सो जब उद्धार आउँछ उसको नेचर चेन्ज हुन्छ। जब उद्धार उसले प्राप्त गर्छ उसको चरित्र चेन्ज हुन्छ। अनि असल कामको हातको सिप हो भनेको के हो? उद्धार पाएको व्यक्तिले राम्रो काम आफै गर्नु थाल्छ। बुझ्ने भाषामा राम्रो काम गरेर उसले उद्धार पाएको होइन, उद्धार पाएको प्रमाण चाहिँ यही हो, उसले राम्रो काम गर्नु थाल्छ, देखाउनुको लागि होइन, हृदयबाट। मत्ती 5:13 यहाँ भन्छ, तिमीहरू पृथ्वीको नुन हो, तर नुनको स्वाद गयो भने त्यो फेरि केले नुनिलो पार्ने र? त्यो त बाहिर फालिन र मानिसको खुट्टाले किल्चिन बाहेक अरू केही काम लाग्दैन। मत्ती 5:14 भन्छ, तिमीहरू संसारको ज्योति हो। अब कसरी ज्योति भयो? यसको व्याख्या प्रभु येशूले 16 पदमा गर्नुभएको छ, त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन्। अब हामी अँध्यारोमा छैनौँ, हामी ज्योतिमा छौँ र हामी संसारको ज्योति भइसकेको छौँ, हुनेवाला छौँ होइन।
अनि येशू ख्रीष्टले भन्नुहुन्छ, तिनीहरूले मतलब संसारको मानिसले तिमीहरूका सुकर्म मुखबाट सुनुन् भनेको छैन, देखुन् भनेको छ। त्यसको मतलब उद्धार पायो, सुधार पाएको छैन। यो त अँध्यारो र ज्योति सँगसँगै हिँडेको जस्तै भयो नि। येशू ख्रीष्टले त्यसो भए हामीलाई भन्नु पर्यो, तिमीहरू संसारको ज्योति पनि हो, तिमीहरू संसारको अन्धकार पनि हो भन्नुपर्ने। तर उहाँले ज्योति मात्र भन्नुभएको छ। अनि स्पष्टसँग भन्नुभएको छ मत्ती 5:16 तिमीहरूको सुकर्म देखुन्। अब यो सुकर्म हामी गर्छौँ, यो उद्धार पाउनलाई होइन, उद्धार किन्नलाई होइन, तर उद्धार पाएको प्रुफ हो, त्यसको इफेक्ट हो। म छोरा भएर जन्मेको छु, मेरो हेयरकट, मेरो बोली, मेरो हिँडाइ, मेरो ड्रेसअप म छोरा हुनुको लागि गरेको होइन। म छोरा हो र छोरा मान्छे भएको कारणले गर्दाखेरि मेरो लाइफस्टाइल छोरा जस्तै भएको। त्यसरी नै उहाँको राज्यमा हामीले सुकर्म गरेको कारण चाहिँ देखाउनलाई होइन, कसलाई प्रुफ गर्न पनि होइन, तर त्यो अटोमेटिकली उद्धार पाएको लक्षणहरू हो। त्यही कुरा पावलले एफिसी 2:10 भन्दैछ कि तिमीहरू सुकर्मको निम्ति ख्रीष्ट येशूमा उहाँका हातका सिपहरू हो। गलाती 5 अध्यायको 19, 20, 21। 19मा पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्षा, डाहा, स्वार्थीपन, फुट, गुटबन्दी, प्यङ्कडपन, अश्लील मोज मस्ती। र जसले भन्छ उद्धार पायो तर उनीहरूले सुधार पाएको छैन भन्छ नि, र उनीहरूले भित्री भित्री यो काम गरिरहेछ। कोहीले खुलियाम गर्छ, कसैले लुकेर गर्छ। व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्षा, क्रोध, फुट, गुटबन्दी, डाहा, प्यङ्कडपन, अश्लील मोज मस्ती यिनीहरूले गरिरहेछ। र यिनीहरूको एउटा बहाना छ, मैले उद्धार चाहिँ पाएँ, सुधार पाएको छैन। तर यही कुरामा पावलले अन्तमा यही भन्छ, गलाती 5:21 लास्टमा हेर्नुहोस्, जसले यो काम गर्छन् परमेश्वरको राज्यमा हकदार बन्ने छैन। तपाईँ बुद्धिमान र बुद्धिमती हुनुहुन्छ, तपाईँले मजाले बुझ्नुभयो होला। मत्ती 7:21, 22, 23 पनि त्यही लेखेको छ। तपाईँको नाममा हामीले भूत खेदायौँ, तपाईँको नाममा अचम्मको काम गर्यो, अगमबानी गर्यो। प्रभु येशूले भन्नुहुन्छ, म तिमीहरूलाई चिन्दिनँ, हे अधर्म काम गर्नेहरू। अगमबानी गर्ने सेवकाई, मिरेकल साइन्स एन्ड वन्डर गर्ने सेवकाई सानो हुँदैन, विशाल सेवकाई हुन्छ। तर उनीहरूलाई स्पष्टसँग प्रभु येशूले भन्दै हुनुहुन्छ मत्ती 7:21, 22, 23 हे अधर्म काम गर्नेहरू, म तिमीलाई चिन्दिनँ। अधर्म के चाहिँ अधर्म? त्यसको मतलब उनीहरूको जीवनमा अगमबानी, अचम्मको काम र भूतहरू धेरै निकाले तापनि प्रेम, आनन्द, शान्ति, धैर्यता, दया, भलाइ, विश्वासता, नम्रता, संयम, रियल पश्चातापी हृदय थिएन या पवित्रता थिएन। र उनीहरूले यही नै बहाना बनायो, मेरो जीवनबाट निको भइरहेको छ, that means God is approving me. मेरो जीवनमा भिड आइरहेको छ, त्यसको मतलब परमप्रभु खुसी हुनुहुन्छ। मेरो जीवनबाट signs and wonder and miracle भइरहेको छ, परमप्रभु एकदम खुसी हुनुहुन्छ। मेरो सिक्रेट लाइफमा जेसुकै गरे तापनि, किनभने मैले उद्धार चाहिँ पाएको छु, सुधार चाहिँ पाएको छुइनँ। त्यसको मतलब उनीहरूले भित्री भित्री कसले देखाएर कसले नदेखाएर यो पवित्रतामा जिन्दगी व्यतीत गरेन, तर यो मन्त्रतन्त्र, दुश्मनी, झगडा, ईर्षा, लोभ, क्रोध, गुटबन्दी, डाहा, अर्काको कुरा काट्ने, क्षमा नदिने, तितोपन, व्यभिचार, अपवित्रता, यो सबै कुरा उनीहरूले भित्रभित्र गर्यो। त्यही कारण प्रभु येशूले उनीहरूलाई स्पष्टसँग भन्दैछ, म तिमीलाई चिन्दिनँ, हे अधर्म काम गर्नेहरू। अब तपाईँ आफै विचार गर्नुहोस्, पानीमा तपाईँको हात हाल्नुहोस्, हात भिज्छ कि भिज्दैन? जुन विशाल उद्धार हामीले पाएको छौँ अनुग्रहद्वारा, विश्वासद्वारा, उहाँको वरदानद्वारा, के त्यो उद्धार यति शक्तिहीन छ र हामीमा ख्रिस्टको चरित्र निर्माण गर्नु नसक्ने? त्यसो भए पवित्र आत्माको फल प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, संयम के स्क्याम हो र? यो झुटो हो र? यदि हामी 100% उहाँमा समर्पित छौँ र हामीले उहाँलाई 100% मालिक र प्रभु मानेको छौँ र हामी उहाँको ओरिजिनल चेला भएर साँगुरो बाटोमा हिँडेछौँ भने हाम्रो रियल पश्चातापको हृदय, पवित्रता र हाम्रो समर्पण प्रभु येशूप्रति हुन्छ र हाम्रो जिन्दगीको लक्ष्य चाहिँ संसार जस्तो होइन, येशू जस्तो चरित्रमा हुनुको निम्ति अभियसली हुन्छ। सो उद्धार पायो, सुधार पाएको छैन, यो चाहिँ गलत हो। हामी ज्योति हो, हामी नुन हो, हामी धर्मी हो र हामी ख्रिस्टमा मरेको छौँ, गाडेको छौँ, बौरी उठेको छौँ। अनि रोमी 6 अध्याय मलाई मनपर्छ। ख्रिस्ट येशू हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। उहाँले हाम्रो पापलाई धुनु मात्र भएको छैन, उहाँले हाम्रो पापलाई क्षमा मात्र गर्नुभएको छैन, हाम्रो पापको शक्तिलाई पनि तहस नहस गर्नुभएको छ, शक्तिहीन बनाउनु भएको छ। मेरो प्रार्थना यही छ, तपाईँले उद्धार पाउनु भएको छ अनुग्रहद्वारा, विश्वासद्वारा, उहाँको वरदान। यस हाम्रो कर्मले होइन, टोटली उहाँको अनुग्रहद्वारा हो, विश्वासद्वारा हो। तर त्यो अनुग्रह पाएको कारणले गर्दा अब हाम्रो जीवनमा चाहिँ हामीले यो कुरा विश्वास गर्नु पर्यो, अब हामी ख्रिस्ट येशूको हातको सिफ भएको छु सुकर्मको लागि। So what is the proof? प्रमाण के हो कि तपाईँले उद्धार पाउनु भएको छ अनुग्रहद्वारा, सत्यद्वारा, विश्वासद्वारा? तपाईँको जीवनमा सुकर्म निक्लिन्छ, पवित्रताको फल हुन्छ, पश्चातापको फल निक्लिन्छ, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, संयम उत्पन्न हुन्छ। मुखले होइन, व्यवहारमा, प्र्याक्टिकली। तपाईँको लाइफ पब्लिकमा त्यस्तै हुन्छ, प्राइभेटमा त्यस्तै हुन्छ, अँध्यारोमा पनि त्यस्तै, उज्यालोमा पनि त्यस्तै, भिडमा पनि त्यस्तै, एकान्तमा पनि त्यस्तै हुन्छ। God bless.